नमस्कार, म प्रकाश ढुङ्गाना, शिक्षक सेवा आयोग तयारी गरिराख्नुभएका सम्पूर्ण शिक्षक बन्न इच्छुक साथीहरूको लागि एकदमै खुसीको खबर आज आएको छ। अब विज्ञापन कहिले गर्छ, शिक्षक सेवाले कहिले विज्ञापन हुन्छ र तयारी गरौँ भनेर त बस्नुभएको छैन। यद्यपि अब विज्ञापन नहुँदा अलि अन्यलको अवस्था पनि थियो, कहिले विज्ञापन होला, कहिलेदेखि चाहिँ होला भनेर एक खालको कौतूहल जस्तो थियो। तयारी त गरिराख्नु भएकै थियो। हाम्रै इन्स्टिच्युट यो ज्ञान सेतुमा पनि हजुरहरू एकदमै जुटिराख्नु भएकै छ। यो फिजिकल क्लासहरू भइराखेको तपाईँहरूलाई जानकारी नै छ। यद्यपि अब विज्ञापन नहुँदाखेरि अब कहिले कति विज्ञापन हुन्छ, कस्तो हुन्छ भन्ने एक खालको अन्यललाई चिर्दै आज चाहिँ चैत 24 गते शिक्षक सेवा आयोगले विज्ञापन गरिसकेको छ। शिक्षक सेवा आयोग निमावि विज्ञापन 2082 भनेर यो यसैलाई टार्गेट गरेर, यसैलाई मध्यनजर गर्दै हाम्रो ज्ञान सेतु एजुकेसनले शिक्षक सेवाका एकदमै उत्कृष्ट क्लासहरू त हाम्रो तयारी जुटिराख्नु भएकै छ साथीहरू। अझै पनि केही साथीहरू छुट्नु भएको छ र हाम्रो ज्ञान सेतु विराटनगरमा चाहिँ आउन चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ भने उत्कृष्ट क्लासहरू चाहिँ, नयाँ क्लासहरू रेगुलर भइराखेकै छन्। तपाईँहरू आउन सक्नुहुनेछ र आफ्नो तयारीलाई एकदमै अब्बल बनाउन सक्नुहुनेछ। विषयविज्ञ प्रशिक्षक साथीहरू हाम्रो यो टिममा रहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो आज प्रकाशित भएको यो विज्ञापन कस्तो खालको छ, कति सङ्ख्यामा खुलेको छ भन्ने कुरा हामी सरसर्ती धेरै त तपाईँहरूले बुझिसक्नु भएको छ, तयारी गर्ने साथीहरूले हेरिसक्नु भएको छ म कहाँनिर कसरी दिने भन्ने कुरा। यद्यपि अब मैले यहाँ हाम्रो संस्थाले तयार गरेको तपाईँहरूलाई अझै केही कन्फ्युजनहरू छ भने त्यसलाई चाहिँ क्लियर गर्नका लागि मैले यो सानो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। र यसैमा आधारित भएर अब शिक्षक सेवाले विभिन्न 7वटा प्रदेशमा एकैचोटि विज्ञापन गरेको हो। तपाईँ जुन प्रदेशमा जहाँ जसरी तयारीमा जुट्नु भएको छ त्यही अनुसार तपाईँले तयारी गर्नुहुनेछ। अब हामी यहाँ रोडसेस विराटनगर, यो ज्ञान सेतु चाहिँ हाम्रो रोडसेस विराटनगरमा भएको हुँदा हामी कोशी प्रदेशका लागि, कोशी प्रदेशका साथीहरूलाई लक्षित गर्दै विशेष गरेर विराटनगर आसपासका क्षेत्रहरूलाई टार्गेट गरेर अल ओभर नेपाल पनि हाम्रा अनलाइन क्लासहरू त छँदैछन् अनलाइन प्लेटफर्ममा। यद्यपि फिजिकल क्लासको लागि हाम्रो विराटनगर आसपासमा रहनुभएका साथीहरूका लागि र विशेष गरेर अब यता सुनसरी, झापा, त्यस्तै गरेर धनकुटा, सङ्खुवासभा, तेह्रथुम लगायतका साथी, ताप्लेजुङ, पाँचथरदेखिका साथीहरू अहिले तयारीमा जुट्नु भएको छ। उहाँहरूकै साथीहरूकै एकदमै राम्रो उत्कृष्ट फिडब्याक सहितका क्लासहरू उहाँहरूले दिनुभएको रेस्पोन्सहरूलाई मध्यनजर गर्दै अझै पनि केही साथीहरू जोइन हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। आजै पनि हाम्रो धेरै नयाँ साथीहरू सम्पर्कमा आउनु भएको छ, नयाँ क्लास आजैबाट पनि सुरु भएको छ। त्यसैलाई आधार बनाएर चाहिँ हामीले अब यो विज्ञापनलाई आधार बनाएर केही कुराहरू यहाँनिर हजुरहरू समक्ष सेयर गर्दैछौँ। जस्तो अब आजको विज्ञापनलाई हेर्ने हो भने शिक्षक सेवाले करिब करिब एक महिनाको समय दिन्छ। विज्ञापन गरे पश्चात एक महिना जति हामीलाई फर्म भर्ने टाइम हुन्छ। त्यसमध्ये पनि अब विभिन्न विषयमा विभिन्न प्रदेशमा उत्तिकै सङ्ख्यामा खुलेको छ। यसो हेर्दाखेरि हामी देख्छौँ, जस्तो कोशी प्रदेशमा अब नेपालीमा 32 जना हुनुहुन्छ, अङ्ग्रेजीमा 40 जना हुनुहुन्छ, त्यसै गरी गणितमा 28 जना, विज्ञानमा चाहिँ 31 जना, त्यस्तै गरेर सामाजिकमा 30 जना, गणित विज्ञानमा, गणित विज्ञान भनेको यो छुट्टै सब्जेक्ट हो, विज्ञान गणित छुट्टै भए जस्तै गणित विज्ञान एउटा सब्जेक्ट हो जसमा 53 जना विद्यार्थीहरूको चाहिँ सङ्ख्यामा चाहिँ पदमा चाहिँ खुलाइएको छ। त्यस्तै गरेर मधेस प्रदेशमा अलिकति सङ्ख्यात्मक रूपमा अलिकति कम देखिन्छ, जस्तो अब 3 जना नेपालीमा, अङ्ग्रेजीमा 6 जना, त्यस्तै गरेर गणितमा 3 जना, विज्ञानमा 6 जना र सामाजिकमा 6 जना, गणित विज्ञानमा 6 जना गरेर अलिकति मधेस प्रदेशमा चाहिँ अलिकति कम सङ्ख्या हो कि जस्तो देखिन्छ यहाँनिर। त्यसै गरेर चाहिँ अब बागमतीमा पनि अब नेपालीमा 17 जना, अङ्ग्रेजीमा चाहिँ 20 जना, गणितमा 24 जना, त्यस्तै गरेर विज्ञानमा 18 जना, सामाजिकमा चाहिँ 19 जना, गणितमा 10 जना, गणित विज्ञानमा 10 जना गरेर विज्ञापन गरेको देखिन्छ। यसरी हेर्दाखेरि कोशी र गण्डकीमा अलिकति बढी विज्ञापन सङ्ख्यामा चाहिँ अलिक भारी सङ्ख्यामा विज्ञापन भएको जस्तो देखिन्छ। यद्यपि अब हामी तयारी गर्ने मान्छेका लागि एउटा हो, एउटा सिट भए पुगिहाल्छ, त्यो एउटा सिट मेरो लागि हो भनेर हामीले तयारी गर्नुपर्ने हो। त्यस कारणले गर्दा सङ्ख्याले त्यत्रो म्याटर राख्दैन। हामी तयारी गर्ने मान्छेले सङ्ख्यासँग कहिले पनि कम्पेरिजन गर्नु पनि हुँदैन। हामीले एकजनाका लागि प्रतिस्पर्धा गर्ने हुँदा त्यो एउटा सिट मेरो हो भनेर हामी त्यसरी तयारी गर्ने हो। त्यस कारणले गर्दाखेरि अब गण्डकीको सङ्ख्या अलिकति नेपालीमा पनि अलिक भारी देखिन्छ, जस्तो 39 जना, त्यस्तै गरेर अङ्ग्रेजीमा 43 जना, गणितमा 34 जना, विज्ञानमा 33 जना। यसरी नै अब सुदूरपश्चिम प्रदेशको पनि अब चाहिँ कर्णालीको अलिकति कम देखिँदो रहेछ, जस्तो अलिकति कम छ। जस्तो अब नेपालीमा 4 जना, अङ्ग्रेजीमा चाहिँ 11 जना, गणितमा 9 जना, त्यस्तै गरेर चाहिँ विज्ञानमा 4 जना, सामाजिकमा 2 जना, गणित विज्ञानमा 5 जना, त्यस्तै गरेर अब अर्को सुदूरपश्चिममा 5 जना नेपालीमा, त्यस्तै गरेर अङ्ग्रेजीमा 14 जना, गणितमा 4 जना, विज्ञानमा 4 जना, सामाजिकमा 3 जना र गणित विज्ञानमा 3 जना, सरी 5 जना गरेर यसरी विज्ञापन देखिन्छ। अब कुनै कुनै प्रदेशमा सरस्वती हेर्दा जस्तो अब संस्कृत व्याकरण र संस्कृत भाषामा जस्तो गण्डकी प्रदेशमा बाहेक अन्यत्र खासै विज्ञापन भएको देखिँदैन। र अब गण्डकी प्रदेशका जिल्लाहरूमा अब हामी अब कुन कुन विद्यालयमा कहाँनेरि छ भन्ने कुरा त अब अलिकति चासो हुनु स्वाभाविकै हो। यद्यपि अब हामी प्रतिस्पर्धा गरिसके पछाडि, नाम निस्किसके पछाडि, यहाँ जाने यहाँ जागिर खाने भनेर लागिसके पछाडि जहाँ निस्किए पनि जसरी निस्किए पनि हामी सेवामा प्रवेश गर्ने हो, हाम्रो कर्म गर्ने हो। त्यस कारणले गर्दाखेरि अब संस्कृत व्याकरणका 2 जना र संस्कृत भाषाका 1 जना गण्डकी प्रदेशमा देखियो। यसबाहेक अन्यत्र त्यो विषयहरूमा अहिले विज्ञापन देखिएन। यसरी हेर्दाखेरि टोटल अब 689 जना, 689 विद्यार्थीहरूको हाम्रो प्रतिस्पर्धीहरूको चाहिँ जागिर खुलेको यो एकदमै शुभ समाचार यहाँहरूलाई सम्प्रेषण गर्दा पाउँदा हाम्रो ज्ञान सेतु एक्जाम एकदमै गौरवान्वित पनि भएको छ र त्यही अनुसार तपाईँहरू पनि एकदमै आफ्नो मेहनतका साथ, परिश्रमका साथ यहाँ नाम निकाल्नुहुने शुभेच्छा पनि हामीले प्रकट गरेका छौँ। र तपाईँहरूलाई त्यस्तो गाइडेन्सहरू चाहिएको छ भने हाम्रो ज्ञान सेतु 24 घन्टा यहाँहरूको सेवामा समर्पित छ, आउन सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ। अब समग्रमा हामीले विज्ञापन सरस्वती हेरिहाल्यौँ। अब विज्ञापन पश्चात यहाँ केही थप जानकारीहरू आयोगले हामीलाई प्रदान गरेको केही जानकारीहरू हामी यहाँ थोरै तपाईँहरूलाई अब तपाईँहरूले हेरिसक्नु पनि भएको छ। म यसलाई सरस्वती अब यहाँ हाम्रो तपाईँहरूलाई मुख्य रूपमा हामी जुन प्रतिस्पर्धीहरू छौँ, हामी शिक्षक सेवा तयारी गर्ने साथीहरूको लागि एकदमै आवश्यक पर्ने चिजहरू, बेसिक इन्फर्मेसनहरू भन्छ नि, यो चाहिँ हाम्रोमा यहाँ राखिदिएको पनि छ। त्यसमा अब हाम्रो प्रथम पत्रको परीक्षा चाहिँ 2 महिना 23 गते भनेको जेठ 23 गते शनिबार 1 बजी हुने भन्ने आयोगले जानकारी गराएको छ। त्यस पछाडि अब द्वितीय पत्र, हाम्रो प्रथम पत्रको चाहिँ रिजल्ट आइसके पछाडि द्वितीय पत्रको चाहिँ मिति तोकिनेछ। द्वितीय पत्र कहिले हुन्छ? अब प्रथम पत्रमा पास गर्ने साथीहरूले द्वितीय पत्रको एक्जाम लेख्ने हो, त्यो सब्जेक्टिभ हुन्छ, विषयगत हुन्छ, त्यो विषयगतको एक्जाम त्यतिखेर लेख्ने हो। उहाँहरूको लागि समय पछि तोकिन्छ, तर फर्स्ट पेपरको रिजल्ट आइसके पछाडि त्यो समय आउने हुँदा अब प्रथम पत्रको चाहिँ विषयगतको मिति चाहिँ सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिने भनेर यहाँ जानकारी गराएको छ भने परीक्षा केन्द्रको हकमा चाहिँ अब विशेष गरेर यो आयोगका परीक्षाहरू, यो प्रदेशगत रूपमा खोल्ने आयोगका परीक्षाहरू चाहिँ यसको केन्द्र चाहिँ प्रदेशका राजधानीहरूलाई सामान्यतया तोकिने भएको हुँदा त्यही अनुसार हाम्रो कोशी प्रदेशको लागि विराटनगर, त्यस्तै गरेर मधेस प्रदेशको लागि चाहिँ जनकपुर, त्यस्तै गरेर चाहिँ जनकपुर धनुषा, त्यस्तै गरेर बागमती प्रदेशको लागि मकवानपुर, गण्डकी प्रदेशको लागि कास्की, लुम्बिनी प्रदेशको लागि दाङ, कर्णाली प्रदेशको लागि सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि कैलाली भनेर यहाँ तोकेको छ। यद्यपि यहाँ तोकिए तापनि अब कतिपय अवस्थामा चाहिँ विद्यार्थीको सङ्ख्या धेरै होइन, सहभागीको सङ्ख्या धेरै भएको र त्यो सम्बन्धित ठाउँहरूमा ठाउँको अभाव भयो भने छिमेकी अथवा नजिकका जिल्लाहरूमा, नजिकका ठाउँहरूमा पनि केन्द्रहरू राख्ने त्यस्तो खालको प्रावधान छ। र अहिले भर्खरै अब हुन लागेको माध्यमिक तहको पनि विज्ञापनलाई त्यहाँ परीक्षा केन्द्रलाई हेर्ने हो भने मोरङको चाहिँ विराटनगरमा केही विषयहरू छन् भने केही विषयहरू झापाको बेर्तामोड, चन्द्रगढीसम्म पनि पुगेको हामी यहाँबाट देख्न सक्छौँ। त्यो खालको प्र्याक्टिसेसहरू चाहिँ आयोगको रहेको छ। त्यो चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा त्यो ठाउँहरू तय हुने त्यस्तो खालको देखिन्छ। अब यस पछाडि सामान्यतया अब यस पछाडि दस्तुरको कुरा गरेको छ। दस्तुरमा चाहिँ विशेष गरेर अब यो खुल्ला प्रतिस्पर्धाको लागि 700 रुपियाँ र समावेशीमा तपाईँहरू त्यसमा एड गर्न समावेशीमा पनि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने चाहिँ अरू 500 रुपियाँ प्लस लाग्ने चाहिँ आयोगले जानकारी गराएको छ। र प्रत्येक खुल्लाको 700 प्लस समावेशीको 500 गरेर त्यसरी चाहिँ हामीले दस्तुर बुझाउनु पर्ने हुन्छ। र यो दस्तुर बुझाउने अन्तिम मिति भनेको चाहिँ ठ्याक्कै अब आज विज्ञापन भयो भने ठ्याक्कै यसको एक महिना भनेको अब वैशाख 23 गते, आज चैत चाहिँ 24 गते विज्ञापन भयो भने वैशाखको 23 गतेसम्म राति 12 बजीसम्म हामीले फर्म भर्न पाउनेछौँ। अब यो बाई the way त्यतिखेर पनि हामीले फर्म भर्न छुटायौँ भने त्यसको 7 दिन प्लस थप समय राखिदिएको हुन्छ। त्यसको मतलब के हो भने वैशाखको 30 गतेसम्म पनि हामीले 7 दिन डबल दस्तुरमा पनि 700को 1400 दस्तुरमा पनि हामीले भर्न सक्नेछौँ। त्यसै गरेर चाहिँ अब यसको डबल दस्तुरको 30 गतेसम्म म्याद सकिसके पछाडि अब कस्तो मान्छेहरूले चाहिँ फर्म भर्न पाउनेछन् भन्दाखेरि 18 वर्ष उमेर पुगेका, न्यूनतम योग्यता पुगेका, 18 वर्ष उमेर पुगेका अनि कुनै पनि अब सरकारी सेवामा प्रवेश गर्नका लागि अयोग्यता नभएका उम्मेदवारहरू सबैले यसमा फर्म भर्न सक्नुहुनेछ। र शिक्षक सेवाको हकमा चाहिँ तल्लो तहमा स्थायी सेवा गरिराख्नुभएका साथीहरूले माथिल्लो तहमा चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने उहाँहरूलाई उमेरको हद नलाग्ने भन्ने खालको शिक्षक सेवाको निर्देशन त्यही अनुसार चाहिँ यहाँनिर गराएको छ। यसबाहेक चाहिँ अब फर्म भर्नको लागि विशेष गरेर अब हाम्रो शिक्षक सेवाको तयारी गर्ने साथीहरूले अब फर्म भर्नको लागि शिक्षक सेवाको भ्याकेन्सी भइसके पछाडि अब म लगतै फर्म भरिहाल्छु भन्ने हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ ज्ञान सेतु एजुकेसनले निःशुल्क फर्म भर्ने व्यवस्था गरिदिएको छ। यहाँ पढ्ने विद्यार्थीहरूले त निःशुल्क त्यो फर्म भर्न पाउनु नै हुन्छ। यसबाहेक चाहिँ अन्तबाट पनि तपाईँहरू चाहिँ फर्म भर्नकै लागि मात्रै पनि ज्ञान सेतु आउन चाहनुहुन्छ भने एकदमै न्यूनतम कस्टमा, नोमिनल तपाईँहरूलाई सहजीकरण गर्ने कामदेखि लिएर नोमिनल कस्टमा हामीले त्यो फर्म भर्ने व्यवस्था मिलाएका छौँ। त्यस कारणले गर्दा तपाईँहरू फर्म भर्नको लागि पनि ज्ञान सेतु नै आउन सक्नुहुनेछ। त्यस्तै गरेर एकदमै उत्कृष्ट कक्षाहरूको लागि शिक्षक सेवाका क्लासहरू नियमित रूपमा हाम्रा भइरहेका छन्। बिहान बेलुका जुन टाइममा तपाईँहरूलाई उपयुक्त हुन्छ त्यही समयमा तपाईँहरू आएर क्लास लिन सक्नुहुनेछ। त्यस्तै गरेर चाहिँ यसबाहेक हाम्रोमा लोकसेवासँग सम्बन्धित खरिदारका, नासुका, सङ्गठित संस्थाका, ब्याङ्किङका, विभिन्न मेडिकल क्षेत्रका, त्यस्तै गरेर एचए, अनमी, अएब लगायतका मेडिकल क्षेत्रका पनि, अनि त्यस्तै गरेर वन रक्षक लगायतको अन्यत्र क्लासहरू पाउनु भएको छैन, गाइडेन्सहरूको तपाईँहरूलाई आवश्यकता छ भने त्यसको लागि पनि हाम्रो ज्ञान सेतुलाई सम्झिन सक्नुहुनेछ। यो जानकारी तपाईँहरूलाई सेयर गर्दै अब शिक्षक सेवा तयारी गरिरहने सम्पूर्ण साथीहरूलाई एकदमै ज्ञान सेतुमा welcome गर्दै एकदमै अब्बल तयारीका लागि तपाईँहरूले ज्ञान सेतु नै रोज्नुहोला भन्दै यो जानकारीमूलक भिडियो हामीले तयार गरेका छौँ, यसलाई तपाईँहरूले मनन गरिदिनु होला र कक्षाहरूको लागि तुरुन्तै सम्पर्क गरेर भोलिदेखि नै कक्षामा समावेश भइदिनु होला। अगाडिदेखि क्लासहरू पनि कन्टिन्यू छन् भने नयाँ क्लासहरू आजै पनि हाम्रा धेरै नयाँ साथीहरूले सम्पर्क गर्नुभएको छ। उहाँहरू अब नयाँ क्लासको लागि तयारी अवस्थामा हुनुहुन्छ। भोलिदेखि नै हाम्रो कन्टिन्यू क्लासहरू नयाँ ग्रुप पनि फर्मेसन भएर क्लासहरू अगाडि बढ्ने हुँदा तपाईँहरूलाई ती क्लासहरूमा एकदमै हार्दिक स्वागत छ। अब एकदमै छोटो समय छ, लामो ग्याप हुन्छ होला कि भन्ने जस्तो एक खालको अन्यल थियो, त्यो एकदमै हटेको छ। हामीसँग थोरै समय छ, एकदमै द्रुत गतिमा तयारी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी एकदमै परीक्षा ओरिएन्टेड क्लासहरू तपाईँहरूलाई प्रोभाइड गर्ने बाचाका साथ तपाईँहरूलाई ज्ञान सेतुमा हार्दिक स्वागत गर्दै आजको यो जानकारीमूलक भिडियोबाट म बिदा चाहन्छु र तपाईँहरूलाई एकदमै अग्रिम सफलताको कामनासहित ज्ञान सेतु एजुकेसनमा केही जानकारी लिन, केही अरू प्लस थप आफ्नो पढाइलाई मजबुत बनाउनका लागि तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूका मार्गदर्शनहरूसहित हामी अघि बढ्ने र तपाईँहरूलाई पनि त्यही अनुसार गाइडेन्स गर्ने बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।